अब हामीले चाहिँ प्रत्येक कार्यक्रममा एउटा गीत गाउँछ है, बहुजाति धर्म भनेर गाउँछ, एउटा शब्द छ। त्यो भनेको के हो? गीत भनेको गाउने कुरा हो, बुझ्ने कुरा हो। म पनि अलिअलि गीत लेख्ने, कम्पोज गरेर गाउने पनि गर्छु। गीत भनेको के हो भन्दाखेरि 2 घन्टाको भाषणको एउटा अत्यन्तै होइन सानो हामी एउटा गीत बनाउन सक्छौँ। त्यो गीतले 1000 1 लाखवटा शब्दले भन्नु खोजेको कुरालाई दर्शाइराखेको। बहुजाति धर्म त भन्यो, तर हामीले बुझेन। हाम्रो राष्ट्रगान चाहिँ त्यो छ, प्रत्येक कार्यक्रममा हो भनेर आँखा चाहिँ गरेर गाइन्छ, तर बुझेन। त्यो नबुझेको कारणले गर्दाखेरि जनकपुरमा चाहिँ देखियो, त्यो चाहिँ तपाईँको चाहिँ त्यस्तो। हामीले बुझ्नु पऱ्यो, सबै धर्मलाई हामीले सम्मान गर्छ है। हिन्दूलाई सम्मान गर्नुपर्छ, बुद्धिस्टलाई सम्मान गर्नुपर्छ, किराँतलाई सम्मान गर्नुपर्छ, इसाईलाई सम्मान गर्नुपर्छ, मुस्लिमलाई सम्मान गर्नुपर्छ, सबै धर्मलाई हामीले सम्मान गर्नुपर्छ, सबै। किनभने मैले अघि भने, हामी यदि कसैबाट नमस्कार भनी माग्छौँ, भनी माग्ने हाम्रो विचार छ भने हामीले नमस्कार गर्छौँ। हामीले नमस्कार गर्दाखेरि कसैले पनि लाठी उछाल उचालेर खुट्टा देखाउँदैन, पिठी फर्काउँदैन, उसले पनि नमस्कार। हामी यदि सम्मानित बन्ने हो भने है, हामीले चाहिँ अरूलाई सम्मान गर्न सक्नुपर्छ। म ती घटनासँग जोडिएका व्यक्तिहरूलाई मञ्चबाट सुझाव दिन चाहन्छु। आज फेसबुकभरि के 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 आइरहेको छ, के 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 आइरहेको छ होइन, त्यो कुरालाई सुधारको बाटोमा लैजानु होला। तपाईँले कसैले त्यसो भनेर गर्नुभयो या तपाईँको आफ्ना आफ्नाले त्यो गर भनेर गर्नुभयो, अब उपरान्त त्यो खालको घटना अझै पनि जनकपुरमा चाहिँ हाम्रो श्रमदाताहरूलाई अब कहाँ छस् भनेर धाक धम्की दिने गरिएको छ अरे भन्ने त्यो बेलुका मैले थाहा पाएँ। गृहमन्त्रीलाई पनि मैले फोन गरेँ है। त्यो खालको असहिष्णु, त्यो खालको झैझगडा, त्यो खालको अशान्ति म चाहन्छु। जीवन हामी मृत्यु लिएर आएको, मरेर जाने मान्छेलाई मारेर ठुलो भइँदैन है, हामी आफै मरेर जान्छौँ, कसैले कसैलाई मार्नु पर्दैन। तर त्यो खालको के अरे उ गरेर काटमार गरेर म यस्तो बचाउँछु उस्तो गराउँछु भन्नु भनेको आफैमा अधर्म, अधर्म। यहाँ सबैजनालाई धर्मको नाममा अधर्म नगर्नका लागि पनि सबैजनालाई म भन्न चाहन्छु। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, अब थुप्रै कुराहरू छन्। मैले अघि भने मनमा भएको कुरा नै प्रमाण हो है, प्रमाण हो, सकिँदै पर्छ। दुई चारवटा कुराहरू राखेर म। सरकारले अहिले के गरिरहेको छ भन्ने कुरा तपाईँले पनि देखिराख्नु भएको छ, मलाई भन्दा तपाईँलाई धेरै थाहा हुन्छ कसैको है। प्रतिपक्षमा छौँ यतिखेर, हर्क साम्पाङ सरकारमा छैन, झाडु पुण्यो औजार कलम मेरो हातमा छैन, निर्माण गर्नका लागि मसँग औजार छैन मेरो हातमा, म सरकारमा छैन, निर्णय गर्नका लागि मसँग कलम छैन, म सरकारमा छैन है। तपाईँलाई भोक लाग्दा पस्केर दिनका लागि डाडु पुन्यौ मेरो हातमा छैन, डाडु पुन्यौ मेरो हातमा नआउनु भनेको म सरकारमा नआउनु हो। म प्रतिपक्षमा छु, श्रम संस्कृति प्रतिपक्षमा छु, तपाईँ हाम्रो पार्टी प्रतिपक्षमा छ। प्रतिपक्षले के गर्छ, के गर्छ त प्रतिपक्षले? सबैलाई थाहा भएको कुरा होला, त्यही पनि मैले गरेको। प्रतिपक्षले सरकारको कामको निगरानी गर्छ। सरकार चाहिँ लिफ जस्तै यहाँ एउटा हाइवे छ, त्यो हाइवेभन्दा बाहिर बाहिर गाडी कुद्नु खोज्यो भने ट्राफिकमा ठोकिन्छ, खाल्डा बस्छ या फिर घाइते हुन्छ, दण्ड पछि। यदि त्यसरी जान खोज्यो भने त्यसलाई चाहिँ एउटा ह्यान्डलले, है, ड्राइभरले चाहिँ नियन्त्रण गरिरहेको हुन्छ। त्यस्तै ह्यान्डल टाइपको मान्छे, त्यस्तै ह्यान्डल टाइपको संयन्त्रलाई चाहिँ प्रतिपक्ष ब्रेक पनि भन्छ। अब ब्रेक पनि भनेको प्रधानमन्त्रीज्यूले हाम्रो एक्सप्रेसमा हामी ब्रेक लाउँदैन भन्ने हुन्छ, कहिले कहिले आफै दुर्घटनामा परेको देखिन्छ होइन। त्यसले यो सरकारले गर्न खोजेको कुराहरू के कस्ता छन् त? जनताको हितमा छन् कि छैनन्, होइन गरिब दुखीको पक्षमा छन् कि छैनन्, राष्ट्रियताको पक्षमा छ कि छैन भन्ने कुराको निगरानी गरेर खबरदारी गर्ने काम हो हाम्रो। कुनै योजनाहरू ढिला सुस्ती भइरहेको छ भने ढिलो नगर्नुहोस्, त्यो छिटो गर्नुहोस् भनेर दबाब दिने काम हो हाम्रो। कुनै योजनाहरू परेका छैनन् भने त्यो योजना पाएको छैन भनेर काम गराउने मान्छे हो सरकार। त्यसले गर्दाखेरि हाम्रो भूमिका छँदै छैन भन्ने कुरा होइन, हाम्रो भूमिका छ, तर गर्ने अधिकार हाम्रो छैन। जस्तै यो बाटो बनेन, यो बाटो छिटो बनाउनुपर्छ भनेर भन्ने अधिकार हामीसँग छ, तर हामी आफै गएर बाटो बनाउने अधिकार हाम्रो छ, किनभने हामी सरकारमा छौँ। यहाँ सबैजनालाई गर्मी भइराखेको छ, मलाई थाहा छ, यहाँ गर्मी गर्मी छ, ब्यारिकेड हुँदैन भन्ने कोही बेला फर्काइराख्नु भएको है। जीवन तपस्या हो, तपस्या गर्नुपर्छ। आज यहाँ बसेर यो गर्मीमा तपाईँले तपस्या गरिराख्नु भएको छ, हामी पनि तपस्या गरिरहेको छौँ, मैले पनि तपस्या गरिरहेको छु। सडकमा थुप्रै कुराहरू हामीले उठाएका छौँ। सुकुम्बासीलाई बेघर बनाउनु हुँदैन भनेर पहिलो बैठकको पहिलो दिनमै, पहिलो बैठकमै तपाईँको चाहिँ बोल्ने सांसद मान्छेको दुःखको बारेमा मैले बोल्नुपर्छ भन्ने चेतना हाम्रो चेतना। जनताको दुःख मलाई चाहिँदैन, मलाई त चाहिँदैन, म बाहिर है उहाँहरू जनताको दुःख, जनताको समस्या नै हाम्रो एजेन्डा। कतिले भन्छ के हो एजेन्डा, हाम्रो एजेन्डा भनेको जनताको दुःख, कसरी जनतालाई सुख प्राप्त हुन्छ, जनताको दुःखलाई समाधान गर्ने, समस्यालाई समाधान गर्ने नै हाम्रो एजेन्डा हो। सुकुम्बासी को सुकुम्बासी भन्दाखेरि सुकुम्बासी भनेको तपाईँ हामीले होइन हो कि विभिन्न कालखण्डमा राज्यले विभेद गरेर है अरू घरको नामले हुन घरमा सूचना नदिने, यस्तो गरी गरी कतिले तपाईँको सयौँ सयौँ विकासको नाममा गरेको होइन। जब नामी सुरु गर्यो 21 सालतिर, त्यतिखेर विभेद गरिएका कारणले पनि कति मान्छेले चाहिँ त्यो हुने खाने मान्छे र अलिकति पहुँचवाला मान्छेले सबै जग्गा आफ्नो नाममा गरेर है आफूले चाहिँ भोगचास गरिराखेको, आफैले खाएको आफ्नै खोलिया भएको तपाईँको ठाउँमा चाहिँ मकै छर्दै कोदो छर्दै आएको मान्छे पुस्तौँ पुस्ता आफूले कमाइराखेको भूमिको ऊर्जा पनि अहिले हामीसँग नभएको अवस्था छ। राज्यको नीति कस्तो? काठमाडौँको जग्गा मात्रै नेपाल हो भन्ने भने अर्को विकास नै गर्नु है। महानगरपालिकाले भन्छ यो मेरो बाटो हो, मलाई पिच गर्नु दियो। प्रदेश सरकारले भन्छ भने यो मेरो बाटो हो, म पिच गर्छु। फेरि केन्द्र सरकारले भन्छ होइन यो त हाम्रो हो, म पिच गर्छु। तिन तिनवटा निकाय लगेर जग्गाको म बाटो बनाउनु। तर त्यही मान्छे तातै पनि त जान्छ। अस्ति सुकेका उता चाहिँ माखाको दर्शन गर्न गएको, ए बाटो बनाउँदै भन्दैन सौदा लाज लाग्दै है पानी त्यतातिर किन नपुगेको? बेलुका किन नआएको? बेलुका नीचे पिस त देखिनँ मैले, बाटो बनाउनु पर्ने होइन। त्यसले गर्दाखेरि राज्यको नीति के हो भन्दाखेरि काठमाडौँ केन्द्रित। त्यसो भएको कारणले गर्दाखेरि पनि मान्छेले शिक्षाको नाममा, स्वास्थ्यको नाममा विभिन्न खालका तपाईँको चाहिँ रोजगारीको नाममा काठमाडौँ केन्द्रित भए। काठमाडौँ केन्द्रित भएर पनि सुखीहरूले चाहिँ तपाईँको चाहिँ एउटा टहरा बनाएर बसे, त्यो गरिब दुखीको टहरा हटाउने निर्णय सरकारले गरेको। अहिले होल्डिङ सेन्टरमा निःशुल्क छ है। यहाँ नेपाली सेनालाई यो सुकुम्बासी एकतामा लगेको ठाउँलाई सबैभन्दा पहिला दिनुपर्ने व्यक्ति हो है। के गर्नु? नेपाली सेना देखाएर, प्रहरी देखाएर, बुट र बन्दुक देखाएर, त्यो बुट र बन्दुक, त्यो लाठी, त्यो गोली सबै नेपाली जनताको करबाट किने होइन। हामीले किनिदिएको तपाईँको छैन, उसले हामीमाथि तपाईँको छैन अत्याचार गर्ने खालको सरकारले हुँदैन भनेर बोलेको। त्यसो भएको कारणले गर्दाखेरि गरिब दुखीको पक्षमा, गरिब दुखीको पक्षमा, सुकुम्बासीको बस्ती बसोबासीको पक्षमा, यहाँसम्म कि भुटानी शरणार्थीहरूलाई उहाँहरू त्यसै चाहनुहुन्छ, त्यहाँ किन लानुपर्छ भन्ने सम्मको कुराहरू उठाउने व्यक्ति हौँ हामी। त्यस्तो पार्टी श्रम संस्कृति यहाँ सबैजनाले यो जानकारी गराउँछ। सरकारले, यो सरकार मलाई कहाँसम्म महसुस हुन्छ भने यो सरकारले गरिब खाने वर्गको लागि मात्रै राम्रो नीति बनाएको छ। मेरो मतलब यो सरकारले खुला खाने वर्गको लागि, अमिर खाने वर्गको लागि मात्रै तपाईँको चाहिँ के भन्दाखेरि नीति बनाएको। गरिब खाने वर्गको लागि जस्तो गरिब होइन दुखी मान्छेहरूको निम्ति एउटा अझै लगाएको मान्छेको लागि शिक्षामा कर, स्वास्थ्यमा कर, स्कुलमा कर, त्यो हुँदैन भनेर हामीले भन्दा भन्दा त्यही पास गरेको आयो। अहिले प्रधानमन्त्रीले फेसबुकबाट घटाउँछु भन्नुभयो है। सबै कुरा फेसबुकमा हुँदैन, चुनाव किन है? म फेसबुकमै गरेर सक्नु हुँदैन है। त्यसले गर्दाखेरि सरकारले आज आइतबार एउटा निर्णय गर्छ, बुधबार फिर्ता। सोमबार निर्णय गर्छ, शुक्रबार फिर्ता है। केटाकेटी पारा, केटाकेटी पारा, केटाकेटी पाराले चाहिँ हुँदैन। सरकारले गल्ती गर्नु हुँदैन। सरकार हो त त्यति गल्ती होइन, सरकारले गल्ती गर्ने बित्तिकै ठुलो मिस्टेक भइहाल्छ। प्रधानमन्त्रीज्यूले संसदमा कहिले नआउने, आउनु कि आउनु छ जिस्काइरहने, म यता आइरहेको बेला आउनु भयो। नेपालले आफ्नो सीमा मिच्यो भन्नु। त्यस्तो केटाकेटी पाराले चाहिँ हुँदैन है। प्रधानमन्त्रीज्यूलाई हाम्रो सल्लाह विभिन्न कार्यक्रम, विभिन्न सोसियल मिडियाबाट पनि तपाईँको सडकबाट पनि हामीले तपाईँको सल्लाह त्यस्तो तरिकाले हुँदैन, प्रश्न गर्नुपर्छ भन्ने खालको भूमिका हामी छौँ। यहाँ सबैजनालाई यो निवेदन गर्न चाहन्छु, यो चाहिँ जानकारी गर्न चाहन्छु।
तर श्रम संस्कृति यस्तो पार्टी जुन पार्टीमा नेता छैन है। हर्क साम्पाङ नेता हो भन्नुहुन्छ, म त्यो नेता होइन, म त कार्यकर्ता मात्रै हो है। कसको कार्यकर्ता त भन्दा नेपाली जनताको कार्यकर्ता है। यसरी बुझ्नु, म तपाईँहरूको कारिन्दा हो, तपाईँहरूको सेवक हो। अब श्रम संस्कृति पार्टी जन्माउने मान्छे खुद हर्क साम्पाङ नै नेता होइन रहेछ भने यहाँ अगाडि बसेको मान्छे नेता हो? होइन। हामी सबैजना श्रमदाता, म पनि श्रमदाता, म कार्यकर्ता हो भने तपाईँहरूको कार्यकर्ता, जनताको कार्यकर्ता, कसै कसैको कार्यकर्ता छैन। हामी पार्टीमा, हाम्रो पार्टीमा सिर्फ श्रमदाता हुन्छ, नेता पनि हुँदैन, कार्यकर्ता पनि हुँदैन, श्रमदाता मात्रै हुन्छ। त्यो अर्थमा हामी सबैजना बराबर छौँ। यहाँमा सबैभन्दा धेरै सम्मान चाहिँ बाहिर उभिएर घाममा हामीलाई सुनिराख्नुहुने दाजुभाइ दिदीबहिनीहरूलाई गर्न चाहन्छु। हल सानो भएको कारणले उहाँहरू बाहिरबाट सुनिराख्नु भएको छ, उहाँहरूलाई सम्मान स्वरूप ताली बजाएर धन्यवाद दिनु। हो, तपाईँहरूलाई हार्दिक सम्मान छ। जे होस्, अनुहार देखादेखि यतिखेर भइराखेको छैन, यस्तै भयो हाम्रो अलिकति व्यवस्थापन। तर विचार तपाईँहरूले, विचारभन्दा पनि यो कुरा तपाईँहरूले सुनिराख्नु भएको छ, यहाँहरूलाई म धन्यवाद दिन चाहन्छु। यो अहिले बेगर होला, यो एन्टीलाई पर्दो रहेछ है। यहाँहरू सबैजनालाई हार्दिक धन्यवाद दिन चाहन्छु। अब सबैलाई नेता हुन मन लाग्छ, श्रम संस्कृतिमा नेता छैन, नेता हुँदैन भने है। खासमा हु is a leader है, नेता भनेको को हो, के हो? रहरले हुने कुरा होइन यो चिज। लिडर भनेको त्यो हो, leader is that who has vision, decision, commitment, plan, action, completion. यो कुराहरू भएको मान्छेलाई लिडर भन्छ। लिडर भए हुने मान्छेलाई, लिडरमा, नेतामा भिजन हुनु जरुरी छ है।
भिजन बिनाको मान्छे नेता बन्न सक्दैन। भिजन मात्रैले पनि नेता बन्न सकिँदैन। भिजन पछाडि आउँछ हाम्रो डिसिजन गर्ने क्षमता है। मैले अघि भर्खर भने नि, सरकारले आइतबार एउटा डिसिजन गर्छ, सोमबार फिर्ता लिन्छ, त्यसलाई लिडरै भनिँदैन। लिडरै होइन भने तपाईँको चाहिँ सरकार चलाउन सकिन्छ त? सकिँदैन। भिजन हुनुपर्छ लिडरमा, डिसिजन गर्ने क्षमता हुनुपर्छ र त्यो डिसिजनलाई कमिटमेन्ट, प्रतिबद्धता गरिछाड्छु भन्ने तपाईँ कठोर हुनु जरुरी छ। कमिटमेन्ट पछाडि प्लान, योजना बनाउन सक्ने मान्छेलाई मात्रै हामी लिडर बन्न सक्छौँ। र प्लान योजना अनुसारको काम गर्नु पर्यो, फेरि योजना मात्रै बनाइराखेर भएन, काम गर्नु पर्यो। फेरि काम गरिसकेपछि कम्प्लिसन भनेको चाहिँ पूर्ण रूपमा त्यसको सुसम्पन्न गर्न सक्नु पर्यो। त्यसले गर्दा लिडर बन्न चाहने मान्छे, यहाँ तपाईँहरू पनि लिडर बन्न चाहनुहुन्छ भने मैले फेरि भने, you must have vision, clear vision. यही हो, खै को त हो, होला कि खोइ यस्तो देखिन्छ, को त हो, खै को त के हो, कुहिरोको काग होइन लिडर। लिडर भनेको प्रष्ट भिजन भएको, यही हो, यही जाने ठ्याक्कै भन्ने हुनुपर्छ है। त्यस पछाडि डिसिजन गर्न सक्नुपर्छ लिडरले, त्यस पछाडि कमिटमेन्ट हुनु पर्यो, त्यो डिसिजनमा म गरिछाड्छु भन्ने हुनु पर्यो अठोट है। सगरमाथा जस्तो अठोट हुनु पर्यो, हल्लिने नहल्लिने है। र प्लान बनाउन सक्ने मान्छे हुनु पर्यो र एक्सनमा जाने मान्छे हुनु पर्यो। र एक्सनमा गएर पनि भएन होइन, छोडिराखेर भएन, यो सुरु चाहिँ गर्यो, शिलान्यास गर्यो, छोडिराखेर भएन, त्यसलाई कम्प्लिट गर्न सक्ने, कम्प्लिसन गर्ने क्षमता हुनु पर्यो। त्यस्तो मान्छेलाई मात्रै हामी लिडर बन्न सक्छौँ। त्यस्तो लिडर श्रमदाताको समूहमा हुन जरुरी छ। यहाँ तपाईँहरू पनि म लिडर बन्छु भनेर थुप्रै बाँच्नुहुन्छ अरे भन्ने सुन्छु होइन है। अब अलिकति भित्री भित्री कुरा म त्यस्तो त यहाँ खोल्दिनँ, आम संसार छ है। तपाईँहरूलाई मैले भनिरहेको कुरा के छ भने, सङ्गठन भनेको यो घर जस्तो हो। यो घर एउटै मात्रै पिलरले बनेको छैन, एउटै मात्रै रडले बनेको छैन, एउटै मात्रै ढुङ्गाले बनेको छैन, एउटै मात्रै इँटाले बनेको छैन, एउटै मात्रै झ्यालले बनेको छैन, एउटै मात्रै ढोकाले बनेको छैन, एउटै मात्रै फ्यानले बनेको छैन, एउटै मात्रै बत्तीले बनेको छैन। It's all about team work. हामी टिम वर्क गर्न सक्दैनौँ भने मेस्सी जस्तो खेलाडी भएर पनि हार्नुपर्छ, पर्दैन? एम्बाप्पे जस्तो खेलाडी भएर पनि हार्नुपर्छ। अहिले यस्तो यस्तो गर्दै हिँड्ने त्यो हाल्यान्ड जस्तो खेलाडी भएर पनि हार्नुपर्छ। त्यसले गर्दा टिम वर्कमा हामी विश्वास गर्छौँ, टिम वर्कमा विश्वास गर्छौँ। मैले सुरुवातदेखि तपाईँहरूलाई के भनिरहेको छु भने सम्मान, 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 डिग्निटी एन्ड रेस्पेक्ट, सम्मान, सम्मान, सम्मान। एकले अर्कालाई सम्मान गरियो भने मात्रै सम्बन्ध रहन्छ। तपाईँले आफ्नो श्रीमतीलाई सम्मान नगर्नु न, श्रीमती नै तपाईँको हुँदैन होइन। अनि सङ्गठनमा कोही साथी तपाईँको हुन्छ? हुँदैन है। ए 10 वर्ष लभ गरेर लिएको श्रीमतीले छोडेर जान्छ भोलि, जाँदैन। सम्मान भनेको त्यो चिज हो। सम्मान नै सम्बन्ध हो, सम्बन्ध नै सङ्गठन हो, सङ्गठन नै श्रम संस्कृति हो। त्यसले गर्दाखेरि म ठुलो, म यस्तो, हर्क साम्पाङ नै सबैभन्दा सानो मान्छे हो यो देशको। अनि मैले बनाएको पार्टीमा कोही मान्छे ठुलो हुन्छु भनेर ह्याँ गरेर आउन मिल्छ? हर्क साम्पाङ सबभन्दा सानो, यो 3 करोड नेपालीमा सबैभन्दा सानो है म, सबैभन्दा सानो, यत्रो सानो है। सूक्ष्मदर्शक यन्त्रले हेर्नुपर्ने खालको मान्छे म, सानो, साह्रै सानो, सानो बन्नुपर्छ। सानो मान्छे मात्रै मनमा अटाउन सक्छ क्या, ठुलो बन्यो भने मान्छेको मनमा अटाउन सकिँदैन। त्यसो भएको कारणले गर्दाखेरि म सबैजनालाई भन्न चाहन्छु, सानो बन्ने, अरूले हेपोस् न हामीलाई, बेसरी हेपोस् होइन। मलाई जति नेपालमा कसैले हेप्छ है, मलाई जति गाली कसैलाई गर्छ गर्दैन। तर गाली र विरोध किन गर्छ थाहा छ भन्दा राम्रो बुझौँ है, राम्रो बुझौँ।
विरोध त्यसैले गर्छ जो मसँग डराएको छ, जो डराइराखेको छ नि मनमा, होइन? मनमा जसको ढ्याङ्ग्रो ठोकिराखेको छ नि श्रम संस्कृति हर्क साम्पाङ अबुई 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 विरोध गरिरहेको छ है। मसँग किन डराउनु, म सबभन्दा सानो भन्छु, सानो छैन, मभन्दा सानो त मान्छे नै छैन नेपालमा, सबभन्दा सानो म है। मसँग डराउनु पर्दैन, मसँग डराउनु पर्दैन। श्रम संस्कृतिको विचार यति ठुलो, यति तपाईँको छैन, तपाईँको ठुलो भइसकेछ कि छिमेकी मुलुकमा पनि अलिअलि डर पैदा भइसकिसकेछ, त्यहाँबाट पनि विरोध आइरहेको छ। कुरा बुझ्नुभयो नि? श्रम संस्कृतिको विचार अब नेपालमा मात्रै रहेन, नेपाल बाहिर पनि पुगिसकेको छ। जहाँ जहाँ हाम्रो विचार पुगेको छ त्यहाँ त्यहाँ मान्छेहरूको मनमा डर पैदा भएको छ। कस्तो मान्छेको मनमा थाहा छ? भ्रष्टाचार गरेर खाउँ, कमिसन गरेर लुटेर खाउँ, होइन, ढाँटेर खाउँ, छलेर खाउँ, है, अरूलाई कुटेर खाउँ, लुटेर खाउँ, अरूलाई दलौँ, अरूलाई छलौँ भन्ने खालको मान्छेहरूको मनमा ढ्याङ्ग्रो ठोकिरहेको छ। यहाँहरू सबैजनालाई म निवेदन गर्न चाहन्छु, होइन, तपाईँहरूले डर मान्नु पर्दैन, तपाईँहरू विरोध गर्न छोड्नुहोस्, तपाईँहरूको मनको डर पनि दूर भएर जान्छ। तर तपाईँ विरोध गर्न, तपाईँको जति हामीलाई विरोध गर्नुहुन्छ, एक समय यस्तो लाग्छ, मेरो जीवनको अनुभव सुनाउँछु म। मलाई साह्रै हेला गर्ने धरानमा, हेला गर्ने, धरानको महानगरपालिकाको सबैभन्दा ठुलो पदमा पुगिराखेको म त हेला गरेको कारणले, हेला गरेको कारणले, होइन। अहिले पनि थुप्रैले मलाई हेला गरिराख्नु भएको छ, यो देशको सबैभन्दा ठुलो पदमा पुग्छु कि जस्तो पो भइराखेको छ। यहाँहरू सबैजनालाई म अनुरोध गर्न चाहन्छु, मनमा शुद्ध होइन र बुद्ध लिएर हिँडेको मान्छे हो म, है। हर्क साम्पाङको मनमा कोही प्रति पाप छैन, पापको भावना छैन, तँलाई पखमा यस्तो गरिदिन्छु भन्ने खालको है। अरू रुँदै गर्दाखेरि होइन आफू पनि भावविह्वल हुने मन छ मेरो, अरूको दुःखमा जति सकेको सहयोग गर्नुपर्छ भन्ने खालको मन छ। त्यस्तो मान्छेलाई खुट्टा तानेको तानेकै, खुट्टा तानेको खुट्टा तानेकै गर्नुहुन्छ, विरोध गरेको गरेकै गर्नुहुन्छ। एउटा भनाइ छ मेरो, विरोध गर्ने मान्छेहरूको दिमागमा बास बस्छु म, समर्थन गर्नेहरूको मुटुमा, है। तर तपाईँको जीवनमा हर्क साम्पाङ छ कि त गाली गर्नका लागि भयो भने हर्क साम्पाङ तपाईँलाई चाहिन्छ नै चाहिन्छ, होइन? कुकुरको तपाईँको चाहिने टाउकोमा मेरो अनुहार जोड्नका लागि भयो भने हर्क साम्पाङको अनुहार चाहिन्छ तपाईँलाई, है। जसरी पनि हर्क साम्पाङको अनुहार तपाईँलाई चाहिन्छ, है। भन्नुको मतलब यो मेरो लागि चाहिँ खुसीको कुरा हो, है, मेरो लागि खुसीको कुरा हो। कतिले भन्छ हर्क साम्पाङ मुर्दाबाद मुर्दाबाद भन्छ, तपाईँले मुर्दाबाद भन्दा म मुर्दाबाद हुने होला? हुने होइन। त्यसले गर्दाखेरि म विरोधीहरूलाई भन्न चाहन्छु, त्यस्तो खालको राजनीति नगर्नुहोस्। अघि मैले के भने, राजनीति गर्ने भने शुद्ध मनले गर्नु, प्रतिस्पर्धा गर्नु, विचारबाट तर्कबाट आउनुहोस्, गाली गरेर हुँदैन, नगर्नुहोस्। यहाँहरू सबैजनालाई यो पनि भन्न चाहन्छु म मिडिया मार्फत, हामी भन्दा फरक मत राख्ने साथीहरूको लागि थियो यो कुरा। अब हाम्रो स्थानीय तहको चुनावमा यहाँबाट पनि आकाङ्क्षीहरू थुप्रै हुनुहुन्छ होला, नाम पठाइदिनुहोस् माथि, तपाईँहरूले सिलेक्सन इलेक्सन नगर्नुहोस् है। हामी सबैभन्दा सम्भावना बोकेको, सबैभन्दा लोकप्रिय मान्छे, सबैभन्दा इमान्दार मान्छे, सबैभन्दा श्रम गर्न सक्ने, श्रमदानलाई अगाडि बढाउन सक्ने मान्छे, है, सबैभन्दा तपाईँको चाहिँ नि अघि मैले भने नि लिडर क्वालिटीको क्या भिजन भएको मान्छेलाई हामी टिकट दिनेछौँ। श्रम संस्कृतिले दिने टिकट 1 रुपियाँ पनि लाग्दैन, है। कोही कसैले कसैलाई चिया खुवाइराख्नु पर्दैन, नमस्ते गरिराख्नु पर्दैन।
तपाईँ राम्रो हो भने तपाईँले नै पाउनु त्यो टिकट है। हामी खराब मान्छेलाई, हार्ने खालको मान्छेलाई होइन, तपाईँको चाहिँ नि यसो चाहिँ नि होइन ऊ खालको मान्छेलाई हामी दिँदैनौँ। यहाँ सबैजनालाई म त्यो पनि अनुरोध गर्न चाहन्छु, त्यो पनि जानकारी दिन चाहन्छु। अलिकति आदरणीय दाजुभाइ दिदीबहिनीहरू, गर्मी धेरै भइसक्यो, कुरा सिद्ध्याउँदैन भन्ने लागिरहेको होला हो। अब श्रम संस्कृतिले यो देशको नेतृत्व गर्न खोजेको छ, हाम्रो विचारले यो देशको नेतृत्व गर्न खोजेको छ, होइन? तपाईँ हाम्रो भोटले, तपाईँ हामीले लगाएको मतले यो देशको नेतृत्व गर्न खोजेको। तर यो देशको नेतृत्व गर्न सजिलो त छैन। सजिलो छ त? छैन। नेतृत्व गर्नु र गाडी कुदाउनु एउटै हो भनेर तुलना गर्नुहुन्छ भने कस्तो गाडी कुदाउनु पर्ने भन्दाखेरि भिरबाट पल्टेर तल चक्का उता गएको होइन, सिट उता भएको, स्टेरिङ घुमाउने पर भएको, त्यो खालको गाडी भेट के अरे भएको अवस्था छ। हाम्रो देश चाहिँ त्यो खालको गाडीको अवस्था जस्तो अवस्थामा छ यतिखेर, होइन? विदेशी ऋण कति हो, कति विदेशी ऋण, बेथिति, होइन, सबै बदमासहरूको सेटिङमा चलिराखेको यो खालको देश छ। त्यो खालको तपाईँको एक्सिडेन्ट भएर चकनाचुर भएको गाडीलाई बनाएर कुदाउनु पर्ने छ। गाडी कुदाउँछु मात्रै भनेर एउटा टायर मात्रै बोकिनेर हुँदैन है। अहिलेको सरकारलाई म त्यो सुझाव दिन चाहन्छु, तपाईँहरू स्टेरिङ मात्रै बोकेर भुम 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 भन्दै त्यो केटाकेटीको पारा नगर्नुहोस् है। गाडीको अवस्था चकनाचुर छ, एउटा चक्का ऊ बेलबारी चोकमा छ, एउटा चाहिँ तपाईँको चाहिँ यहाँ के अरे लक्ष्मी मार्गमा छ। त्यो दुइटै गाडीको चक्का भेला गरेर बनाएर कुदाउनु पर्ने छ है। त्यसले गर्दाखेरि कतातिर कुदिनेर हुँदैन। अब त्यो खालको तपाईँको चाहिँ के अरे चकनाचुरको अवस्थामा रहेको, हरेक हिसाबले चकनाचुरको अवस्थामा पुर्याइएको देशलाई सम्हालेर हामीले नेतृत्व गर्नुपर्नेछ। त्यो नेतृत्व गर्नका लागि हामी सबैजना तयार हुनु जरुरी छ। नेतृत्व भन्ने बित्तिकै विचारले गर्छ, विचार भन्ने भोटमा प्रकट हुन्छ है, भोटमा प्रकट हुन्छ। तपाईँले हाल्ने भोटमा तपाईँको विचार प्रकट हुने हो। त्यसले गर्दाखेरि म भन्न चाहन्छु, चुनाव चिन्ह अञ्जुलीको माटो है, इमान्दार मान्छेहरूको टिम, इमान्दार मान्छेहरूको सङ्गठन, देशका लागि है काम गर्छु भनेर काम गर्दै आएको तपाईँको चाहिँ मान्छेहरूको सङ्गठन, उदाहरणीय कामहरू गरेर अगाडि बढिरहेको मान्छेहरूको सङ्गठन, त्यस्तो सङ्गठनको चुनाव चिन्ह अञ्जुलीको माटोमा भोट हाल्नुहोला। म यहाँहरू सबैजनालाई भन्न चाहन्छु, भोलिको दिनमा बेलबारीबाट पनि स्थानीय तहमा यहाँका चाहिँ वडा अध्यक्षदेखि लिएर नगरपालिकादेखि लिएर विभिन्न यहाँनिर चाहिँ भएका पालिकाहरू जति छन् मोरङमा, ती पालिकाहरूमा हामीलाई जिताइदिनुपर्छ। आम नेपाली जनतालाई हामी यो अनुरोध गर्न चाहन्छौँ। हाम्रो श्रमदाताले जितेको ठाउँमा भ्रष्टाचार हुँदैन। म उम्मेदवारहरूलाई एउटा नेपाली कागजमा ठ्यापसिङ लगाएर तपाईँको चाहिँ एउटा सहमति लिनेछु। मैले यदि भ्रष्टाचार गरेछु, भ्रष्टाचार गरेको प्रमाणित भएको दिन बेलबारीको सबै श्रमदाता भेला भएर मलाई मुख्य चोकमा लगेर पाता कसेर जुत्ताको माला लगाइदिनु, तपाईँको चाहिँ के अरे कालो मोसो दलिदिनु, म केही भन्नेवाला छैन भनेर तपाईँको चाहिँ त्यो मन्जुरीनामा लिनेछु मैले टिकट दिनुभन्दा पहिला। र त्यो टिकट लिन आउने मान्छेले हो त्यो गर्ने साहस बोकेर मात्रै आउनु। यहाँ कोही कसैले पैसा कमाउनु पर्यो भनेर आउनु भएको छ भने यहाँ पैसा सैसा कमिनेवाला छैन, होइन? श्रम संस्कृति भनेको सबै कुरा देशलाई दिने, होइन? सधैँभरि देशको बारेमा चिन्तन गर्ने, देशको बारेमा श्रमदान गर्ने, देशको बारेमा तपाईँको चाहिँ के अरे योगदान गर्ने पार्टी भएको कारणले गर्दा यो पार्टीमा लागेर चाहिँ म चाहिँ यस्तो गर्छु उस्तो गर्छु, होइन, लपन छप्पन गर्छु भनेर कसैले आशा राखेर आउँछ भने त्यो भ्रम मात्रै हो है। हामी कारवाही गर्छौँ, अख्तियारले गरोस् नगरोस् हाम्रै पार्टीले कारवाही गर्छ, होइन? च्याप्टासँगले बाँध्ने, होइन? अनि तपाईँको छैन के अरे 3 घन्टा जति चाहिँ चोकमा मसो दलेर कुट्नु चाहिँ हुँदैन, मर्छ र फेरि, होइन? त्यो गर्छौँ हामी है। एक रुपैयाँ पनि तलमाथि हुँदैन। म नेपाली जनतालाई यो वचन दिन्छु। भ्रष्टाचारले गर्दा देश बिग्रिएको भन्ने तपाईँहरूको निष्कर्ष हो, मलाई थाहा छ, होइन?
अहिले पनि तपाईँको भ्रष्टाचार विरुद्ध के के अभियान चालेका तपाईँको मान्छेहरू माथि हुनुहुन्छ, उहाँहरू आफै पारदर्शी हुनुहुन्न विविध कारणले। म सबै कुरा फेरि बिस्तारै भन्न चाहन्न। हामी पारदर्शिताको शासन ल्याउँछौँ, हामी जवाबदेहिताको शासन ल्याउँछौँ। श्रम संस्कृति पार्टीको प्रधानमन्त्री सदनदेखि भाग्दैन है, जस्तो सुकै प्रश्नको उत्तर पनि दिन सक्छ, त्यस्तो प्रधानमन्त्री हामी बनाउँछौँ है। सदनमा आइज नआइज भनेर 3 महिनादेखि बोलाउन नआउने प्रधानमन्त्री के प्रधानमन्त्री? प्रधानमन्त्री हुन्छ त्यस्तो हुँदैन है। जवाफ दिन सक्नुपर्छ, जनताको नेता हो भने जवाफ दिन सक्नुपर्छ, त्यो जवाफदेही सरकार हामी बनाउँछौँ है। मितव्ययी सरकार हामी बनाउँछौँ। 10 लाखको बजेट छ भने श्रमदान गरेर 12 लाख 15 लाखको काम गर्ने सरकार बनाउँछौँ हामी। त्यस्तो काममा तपाईँहरूलाई चाहिएको छ भने होइन, म सबैजनालाई भन्न चाहन्छु, श्रम संस्कृतिको चुनाव चिन्ह अन्जुलीको माटो बोकेको उम्मेदवारलाई तपाईँहरूले भोट हाल्नुहोस्। पालिकाहरूमा हाम्रो जित हुनेछ, प्रदेशमा हाम्रो जित हुनुपर्छ, प्रदेश सरकार पनि श्रम संस्कृतिले बनाउनुपर्छ। यहाँहरू सबैजनालाई तयार बन्नका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तो खालको देश जुन देशमा होइन युवाहरूको आशा निराशामा परिवर्तन नहोस्, युवाले आफ्नै शरीरमा पेट्रोल छर्केर आत्मदाह गर्नुपर्ने सोच विचार नआउने खालको देश हामी बनाउँछौँ। त्यस्तो देश बनाउनका लागि तपाईँ हामी सबैजना जुट्नुपर्छ। म यहाँहरू सबैलाई यो अनुरोध गर्न चाहन्छु। यो श्रम संस्कृति पार्टी कुनै जातिको पार्टी होइन, यो विचारको पार्टी हो है। सबै जातिका मान्छेहरू आउनुहोस्, यहाँ समितिमा बस्छु भन्नुहोस् है। हाम्रो अधिवेशनहरू हुन्छन्, त्यहाँ तपाईँ चाहिँ पार्टीबाट चुनिनु भयो भने होइन, तपाईँ काम गर्न चाहनुभएको हो, त्यहाँ तपाईँ पुग्न सक्नुहुन्छ।